देशमा हुने ठूला भ्रष्टाचार र घोटालामा प्राय राजनीतिक दलका नेता र उच्च सरकारी पदाधिकारीको संलग्नता बारम्बार सार्वजनिक भइरहेका हुन्छन्। ललिता निवास जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण र सुनकाण्ड राज्य संरचना र सुरक्षा संयन्त्रसम्म पुग्ने भ्रष्टजालोको प्रतिबिम्ब हो, जसले उच्च स्तरीय संलग्नता र मिलेमत्तोको तस्बिर प्रष्ट देखिएको छ। यस्तै निजी क्षेत्रभित्र पनि विवाद र अपारदर्शी गतिविधि लामो समयदेखि दोहोरिँदै आएका छन्। एनसेल आजियाटा लिमिटेड यसको उदाहरण हो, जसले नेपाल प्रवेश गरेदेखि नै कर छली, स्वामित्व विवाद र नियामक निकायसँगको द्वन्द्वका कारण निरन्तर आलोचना भोग्दै आएको छ। कहिले कर छली, कहिले सेयर बजारमा चलखेल त कहिले विदेशी लगानीकर्तालाई मात्र लाभ पुग्ने गरी नेपालको सम्पत्ति दोहन गर्ने आरोप एनसेलमाथि लाग्दै आएका छन्। यस्ता गतिविधिमा सरकारले समेत साथ दिएको तर्क समय समयमा उठ्दै आएको छ। यसको स्पष्ट उदाहरण हो एनसेललाई लाइसेन्स नवीकरण शुल्क किस्ता किस्तामा तिर्न सक्ने विशेष सुविधा प्रदान गर्ने निर्णय। यसले एनसेल र सरकार बीचको सम्बन्धलाई अझ शंकास्पद बनाएको छ र आजको दिनसम्म पनि विरोधको विषय बनेको छ। दूरसञ्चार ऐन अनुसार टेलिकम कम्पनीको लाइसेन्स अवधि 25 वर्षको हुन्छ। पहिलो पटक 10 वर्षका लागि लाइसेन्स दिइन्छ, त्यसपछि हरेक 5 वर्षमा 20 अर्ब रुपैयाँ शुल्क तिरेर नवीकरण गर्नुपर्छ। तर सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई इजाजत पत्र लाइसेन्सको नवीकरण गर्न किस्ताबन्दी सुविधा दिएको हो। 2081 को भदौमा बसेको मन्त्रिपरिषद बैठकले एनसेललाई वार्षिक 10% ब्याजसहित 4 किस्तामा 20 अर्ब रुपैयाँ तिर्न पाउने गरी सरकारले किस्ताबन्दीको सुविधा दिएको थियो, जुन रकम सरकारले राजस्वको प्रमुख स्रोतका रूपमा लिन्छ। रकम ढिला पाउँदा त्यसको ब्याज समेतको अवसर लागत गुम्छ। एक वर्षमा 4 अर्ब रुपैयाँ नवीकरण किस्ता, 1 खर्ब 60 करोड रुपैयाँ ब्याज गरी 5 अर्ब 60 करोड रुपैयाँ तिर्नुपर्ने हुन्छ। हालसम्म एनसेलले 2 किस्ता बुझाइसकेको नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्यालले बताए। एनसेलले यसअघि 2 पटक 40 अर्ब तिरेर नवीकरण गरेको थियो। यो अन्तिम 5 वर्षको नवीकरण सुविधा हो। यसपछि 2086 को भदौमा एनसेलको लाइसेन्स अवधि सकिनेछ। त्यसपछि सरकारको स्वामित्वमा आउनेछ भने त्यसअघि नै स्वदेशी लगानी 50% पुगेको खण्डमा फेरि नयाँ लाइसेन्स लिएर सञ्चालनमा रहनेछ। सरकारले एनसेललाई लाइसेन्स नवीकरण शुल्क बाबत तिर्नुपर्ने रकम किस्ता किस्तामा बुझाउन सक्ने सुविधा दिएको प्रति आपत्ति जनाउँछन् प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेन।
एनसेलले हस्तान्तरण गर्ने बेला भइसक्यो, उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजोमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। अब त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ। अब निर्देशन मन्त्रीले दियो होला अथवा निर्देशन राजनीतिक क्षेत्रले दियो होला, तर श्रेष्ठता मिलाइदिने त हजुर यसरी मिल्छ ल यसरी मिलाउँ भन्ने। आज बाहिर के हल्ला छ कि यो सबै व्यथिति विकृति विसङ्गतिमा चारवटा तत्त्वले चाहिँ काम गरेको छ। बिचौलिया व्यापारी होइन, सबै व्यापारी फटा छन् भन्ने कुरा होइन, तर बिचौलिया व्यापारी उसले योजना ल्याउँछ अनि त्यो नेता हुँदै कर्मचारी हुँदै यसरी प्रवेश हुन्छ।
किस्ताबन्दीको सुविधा खुलेसँगै कम्पनीमाथि तत्काल रकम तिर्नुपर्ने दबाव कम भएको छ, जुन एनसेलका लागि स्पष्ट आर्थिक राहत हो। तर यस्ता प्रावधान दीर्घकालीन रूपमा कानुन कमजोर बनाउने तथा शक्तिशाली व्यवसायी र सरकारबीच अस्वाभाविक मिलेमतोको बाटो खोल्ने जोखिम पनि रहन्छ।